सा रे ग म रे सा ग म ध म प ग म रे सा। देशले रगत मागे मलाई बलि चढाऊ, देशले रगत मागे पैसा हैन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा।
नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ परिका अनलाइन टिभी र म एल्सा मगर। आज हामीसँग हुनुहुन्छ एनटिभी प्लसद्वारा प्रसारण हुँदै गरिरहेको नेपाल गोल्डेन आइडल सिजन 6 का ग्रान्ड फिनालिस्ट अभिषेक भण्डारी। यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँले भेट्नुभएको, चिन्नुभएको नेपाल गोल्डेन आइडल सिजन 6 का साथीहरूमध्ये सबभन्दा मिल्ने साथी चाहिँ हजुरलाई को लाग्छ?
सबै साथी त बराबरै मिल्नुहुन्छ, तर पनि एउटा साथी चाहिँ अडिसन राउन्ड हामीले काठमाडौँबाटै दियौँ। त्यो राउन्डदेखि मसँग सँगै हुनुहुन्थ्यो, लगभग टप 20तिरको राउन्ड थियो त्यो। त्यहाँबाट बाहिरिनु भयो सनम तामाङ। उहाँ चाहिँ एकदमै मिल्नुहुन्थ्यो। हामी आउँदा जाँदा बस्दा खाँदा हामी सबै काम एकदम पार्टनरसिपमा गर्थ्यौँ र उहाँ छुट्नुभयो। उहाँ चाहिँ अहिलेसम्मकै धेरै मिल्ने साथीमध्ये हुनुहुन्छ र अहिले हालै हाम्रो ग्रुप जति छ हामी सबै मिल्छौँ होइन। अब मेरो रिलेसन कोहीसँग अलिक अर्कै छ भने कोहीसँग अर्कै छ र रिलेसन बराबर छैन, तर पनि सबैसँग कलेक्टिभली हेर्नु पर्दाखेरि बेस्ट रिलेसन छ।
अनि सबभन्दा साथीहरूमध्ये कसले चाहिँ राम्रो गीत गाउँछ जस्तो लाग्छ हजुरलाई चाहिँ?
राम्रो गीत भन्नुपर्दा आफ्नो जेनरमा सबैजना एकदम पोख्त हुनुहुन्छ। उहाँले आफ्नो भोइसलाई सुइटेबल हुने गीतहरू लिएर आइराख्नु भएको हुन्छ। तसर्थ मेरो नजरमा चाहिँ उहाँहरूले पनि हेरिराख्नु भएको होला इन्टरभ्यू, अभिषेकले त मेरो नाम लिएन भन्ने हुन्छ एक किसिमको। तर म आफ्नो पर्सनल भ्यू चाहिँ के राख्छु भने जति पनि हुनुहुन्छ मेरो अपोनेन्ट्सहरू, उहाँहरू आफआफ्नो विधा आफआफ्नो जेनरमा एकदम पर्फेक्ट हुनुहुन्छ। उहाँ आफ्नो जेनर छोडेर अर्को जेनरमा जानुभयो भने होला केही त्रुटि मबाट पनि हुन्छ। म क्लासिकलबाट वेस्टर्नमा गएँ भने, रकमा गएँ भने चाहिँ मेरो पनि केही कमी कमजोरीहरू त्यसमा देखिन्छ, तर आफआफ्नो जेनरमा सबै बेस्ट हुनुहुन्छ।
अनि त्यसो भए त सिजन कसले जित्छ जस्तो लाग्छ नि हजुरलाई?
एउटा त कम्पिटिसनमा गएपछि एउटा लक पनि हुनुपर्छ, मेहनतको साथसाथ लकले पनि एकदम फेभर गरेको हुनुपर्छ। जस्तो मेरो एकजना साथी हुनुहुन्छ, अहिले निकै बिरामी हुनुहुन्छ, टाइफोइडले गर्दाखेरि उहाँ अस्ति हातमा क्यानुला लगाएर टप 5को राउन्डको लागि आउनुभएको थियो। उहाँलाई लकले फेभर गरेको थिएन, तर पनि त्यति हुँदा हुँदै पनि उहाँ चाहिँ सेलेक्ट हुनुभयो। सायद फेरि अन्तिममा लकले फेभर गर्यो होला। तसर्थ यही नै व्यक्ति चाहिँ नेपाल गोल्डेन आइडल सिजन 6 हुन्छ भन्ने चाहिँ टक्रक्क भन्न सकिँदैन, किनभने उहाँहरूले भोटिङ र एउटा हुन्छ नि मार्क्स, यो मात्र क्यालकुलेट गर्नुहुन्न रहेछ। उहाँले हाम्रो हावभाव, हाम्रो प्रेजेन्टेसन, हाम्रो पर्फर्मिङ स्किल्स, हाम्रो कम्युनिकेसन स्किल्स, स्टेजमा हाम्रो एटेन्सन, हामीले कसरी आफूलाई एट्र्याक्टिभ बनाएको छौँ, ओभरअल हेर्नुपर्दा सयौँभन्दा बेसी कुराहरू छ। त्यो सबैमा पोख्त भएपछि चाहिँ नेपाल गोल्डेन आइडल छानिँदो रहेछ। तसर्थ म यही व्यक्ति चाहिँ बन्नुहुन्छ कि या म बन्छु कि भन्न चाहिँ सक्दिनँ।
हामी चाहिँ तपाईँलाई एक्सपेक्ट गरिरहेको छौँ अब के हुन्छ, त्यो पनि त लकको फेभर हो। अनि त्यसै गरी तपाईँलाई चाहिँ कस्तो खालको गीत चाहिँ मनपर्छ? तपाईँले भन्नुभयो क्लासिकल चाहिँ तपाईँको ऊ हो भनेर।
बेस, म सम्झिन चाहन्छु मेरो आदरणीय गुरु श्री चण्डीप्रसाद काफ्लेज्यू। उहाँलाई उहाँ शास्त्रीय विधामा लगभग 20 वर्ष भइसक्यो अहिलेसम्म सङ्गीतको विद्यालय उहाँले खोल्नुभएको र एकदमै ब्रिलियन्ट स्टार्स जस्तै आदरणीय शिव परियार दाई, आदरणीय राज सिग्देल दाई लगायतका विभिन्न एकदमै लिजेन्डरी सिङ्गरहरूलाई उहाँले आफ्नो म्युजिक स्कुलबाट उत्पादन गरिसक्नु भएको छ। उहाँको म्युजिक स्कुलमा म छु र हाम्रो त्यहाँको माहौल चाहिँ प्योर इन्डियन क्लासिकल हुन्छ। नेपाली शैलीको गीतहरू हामी बन्दिस बनाएर गाउँछौँ, इन्डियन गीत नै चाहिँ हामी गाउँदैनौँ। त्यो ज्ञान लिन्छौँ तर आफ्नै परिवेशमा त्यसलाई ढाल्छौँ। तसर्थ मेरो फेभरेट बेस र मेरो सबभन्दा मेरो स्पिरिटलाई नै छुने म्युजिक त स्पिरिटसँगको कनेक्सन हो। तसर्थ मलाई चाहिँ क्लासिकल, इन्डियन क्लासिकलमा एकदमै मेरो मन छुन्छ। मेरो आदरणीय गुरु श्री चण्डीप्रसाद काफ्लेज्यूले रच्नुभएको राग हमीरबाट एउटा तराना छ, त्यो राख्न मैले चाहेँ। सा रे ग म रे सा ग म ध म प ग म रे सा। आ।
गमरी सा नदिर दिर तनि तदानी दीम दीम तनन नदिर दिर तनि तदानी दीम दीम तनन ओदिर तन दिर दिर तन धीम तदारे दानी ओदिर तन दिर दिर तन धीम तदारे दानी नदिर दिर तनि तदानी दीम तदानी दीम तदानी दीम नदिर दिर तनि तदानी दीम दीम तनन यलली यलली यल लोम लोम यली यल यलली यलली यल लोम लोम यली यल नगधे तिर किट तक धा तिर किट तक धुम तिर किट तक धे ता घिर नग नग धीर किट तक धे ता क्रान्द क्रान्द क्रान्द। हुन्छ, म हजुरहरू सामु एउटा राष्ट्रभक्ति गीतको थोरै स्थायीको दुई लाइन राख्न चाहेँ, जुन चाहिँ आदरणीय गोपाल योन्जनज्यूले शब्द सङ्गीत र आवाज दिनुभएको थियो। देशले रगत मागे मलाई बलि चढाऊ। यो गाना एकदमै मर्मस्पर्शी, आफ्नो देशप्रतिको सम्मान व्यक्त छ यसमा। म यो गीतलाई प्रयास गर्नेछु। देशले रगत मागे मलाई बलि चढाऊ, देशले रगत मागे मलाई बलि चढाऊ, रुँदिनन् मेरी आमा ऊ नेपालीकी छोरी, रुँदिनन् मेरी आमा ऊ नेपालीकी छोरी, देशले रगत मागे। म अहिले एउटा अर्को गीत पनि राख्न चाहेँ, आदरणीय सनु पौडेल सरको दैव हे, एउटा वेस्टर्न फ्लेभरको, जसलाई निशान भट्टराई दाइले पनि ट्राई गरिसक्नुभएको छ नेपाल आइडलमा। हुन्छ, म प्रयास गर्नेछु। कहिले आउँछ होला त्यो एक दिन जहाँ भारी नहोस् यो जीवन, जहाँ एउटै बनोस् विपना सपना नि बैरी नहोस् आफ्नै मन, भिडमा खोजौँ कि एकान्तमा खोजौँ, शिशिरमा खोजौँ कि बसन्तमा खोजौँ, दैव हे त्यो सपनाको गाउँ छ कहाँ मलाई देखाऊ, भिडमा खोजौँ कि एकान्तमा खोजौँ, शिशिरमा खोजौँ कि बसन्तमा खोजौँ, दैव हे त्यो सपनाको गाउँ छ कहाँ मलाई देखाऊ। हुन्छ, म यो समय चाहिँ अन्तिमचोटि हजुरहरू सामु एउटा सरगम राख्न चाहेँ, जसलाई पल्टा सरगम भन्छ। सारेगम पदनिसाको यो। म यसमा हल्का तानपुरा युज गर्न चाहेँ। सा न रि एन स रे ग स ग रे रे स ग रे ग स ग स रे ग रे स रे ग म रे म ग ग रे म ग म रे म रे ग म ग रे ग म प ग प म म ग प म प ग प ग म प म ग म प द म द प प म द प द म ध म प द प म प ध नि प नि द द प नि ध नि प नि प ध नि द प ध नि स ध स नि नि ध स नि स ध स ध नि स नि ध।
गरे गरे सा नि रे सा नि सा। हस्, धन्यवाद। तदानी दी तदानी दी।
तपाईँ यदि म्युजिक सेक्टरमा, नेपालको सङ्गीतको सेक्टरमा चाहिँ केही गर्न सक्नुहुन्छ भने के योगदान दिन सक्नुहुन्छ?
नेपाल म्युजिक इन्डस्ट्री हाम्रो नेपाली परिवेशमा हेर्दाखेरि गायकहरूलाई अब स्पेसली क्लासिकल फिल्ड या सेमी क्लासिकल भनौँ एकदमै कम फोकस छ। जस्तो इन्डियामा अब सबैजना इभन ऱ्यापर्सहरू पनि शास्त्रीय सङ्गीत सिकेर आउनुभएको हुन्छ, किनभने शास्त्रीय सङ्गीत चाहिँ एउटा जरा हो, जो जराबाट उम्रिन्छ त्यो कहिले पनि ढलेर जाँदैन, जो चाहिँ टुप्पोबाट उम्रिन्छ ऊ झर्छ। तसर्थ हाम्रो नेपाली म्युजिक इन्डस्ट्रीमा अहिलेसम्म पनि अमर गानाहरू चाहिँ एकदमै क्लासिकल फिल्डबाट आएको छ। जस्तै आदरणीय नारायण गोपालज्यूको, भक्तराज आचार्यज्यूको गोपाली योन्जन, एकदमै विभिन्न नामहरू हुनुहुन्छ, उहाँहरूको गाना अहिले पनि अमर छ। हामी सुन्दाखेरि पनि त्यो जमानामा जस्तो थियो त्यही फ्लेभर अहिले पाउँछौँ। तर कुनै गानाहरू चाहिँ कस्तो छ भने 2-4 दिन चल्छ, 3-4 महिना चल्छ, त्यसपछि त्यो हराएर जान्छ र त्यो पछि भन्छौँ नै हामी कुनै एकदम माहौलै त्यसको हराएर जान्छ र त्यो जुन त्यो बेलामा एउटा समयमा चलेको थियो त्यस्तो फेरि कहिले फर्केर आउँदैन। र नेपाली म्युजिक इन्डस्ट्रीमा चाहिँ म विभिन्न जेनरको गानाहरू ल्याउँछु, एउटै मात्रामा पनि म फोकस गर्दिनँ, किनभने अहिले हाम्रो नेपाली म्युजिक इन्डस्ट्रीमा मैले आदरणीय दिदी मनिषा पोखरेलज्यू उहाँ हुनुहुन्छ, सपोर्ट गर्नुहुन्छ मलाई। दिदीले भनेअनुसार चाहिँ भर्सेटाइलिटी एकदमै जरुरी छ, भर्सेटाइल हुन एकदमै जरुरी छ। अब एउटै जेनरको मात्र गाएर पनि यो म्युजिक इन्डस्ट्रीमा चल्दैन। तसर्थ म चाहिँ नेपाली म्युजिक इन्डस्ट्रीमा पछि एल्बमहरू निकाल्छु र कुनै कलेक्सनहरू निकाल्यो भने विभिन्न प्रकारका गाना जस्तै western jazz, western blues, pop, rock तथा सेमी क्लासिकल, क्लासिकल, आधुनिक, लोक, पप सबै किसिमको मेरो गलाले सुहाउने जुन जुन गानाहरू छ म त्यो प्रशस्त मात्रामा निकालेर म आफ्नो फ्यान्सहरू हुनुहुन्छ, जनताहरू हुनुहुन्छ, इन्टरटेन एकदमै गराउन मेरो एउटा ड्रिम पनि हो र म गराउँछु र म त्यसरी योगदान दिँदै म्युजिक इन्डस्ट्रीलाई चाहिँ अगाडि बढाउन चाहन्छु।
देश विदेशमा भएको सपोर्टर्सहरू अनि तपाईँलाई मन पराउनेहरू, तपाईँको स्वरलाई मन पराउनेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
देश विदेशमा रहनुहुने सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज म जुन पोजिसनमा छु यो मेरो मात्र होइन, मेरो हार्डवर्क छ यसमा, तर तपाईँहरूको टिमवर्क पनि छ यसमा। जस्तै अब अहिले इन्टरभ्यू लिइराख्नु भएको उहाँ क्यामेराम्यान दाई आदरणीय वीरेन दाई अनि प्रेम दाई उहाँहरू हुनुहुन्छ, उहाँले मलाई सपोर्ट गरिराख्नु भएको छ र म आज यो ठाउँमा छु। त्यसरी नै हजुरहरूले मलाई धेरैभन्दा धेरै भोट गरिदिनु भयो, मेरो भिडियोजहरू हेरिदिनु भयो। एउटा कलाकार तबसम्म कलाकार बन्दैन जबसम्म उसले अरूको मन जित्दैन। तसर्थ जतिजनाको मन जित्न सफल भयो त्यति वरिष्ठ कलाकार बन्छन् भन्ने मेरो एउटा विश्वास छ। तसर्थ हजुरहरूले मलाई मन पराइदिनु भयो र म आज यो ठाउँमा छु र ग्रान्ड फिनालेसम्म पनि म आश गर्छु म नै जित्छु होला, तर तपाईँहरूको सपोर्ट चाहिन्छ त्यसको निम्ति। र म हजुरहरू देश विदेशमा रहनुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र स्पेसली विदेशमा बस्नुहुने सम्पूर्णलाई म एउटा गीत डेडिकेट गर्न चाहन्छु। हो हरि हो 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 हरि हो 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 हरि हो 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 हरि हो हो। पैसा हैन पासो छ परदेशमा, पैसा हैन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा, पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुण सानो देशमै बना। आदरणीय नारायण गोपालज्यू स्वर सम्राट उहाँले गाउनुभएको गीत हो। म यसलाई प्रयास गर्नेछु र यो मुभीमा चाहिँ उदय सोताङ सरले यसलाई कभर गर्नुभएको छ। जीवनको हरेक मोडमा तिमीले मलाई भेट, जीवनको हरेक मोडमा तिमीले मलाई भेट, म भागे जस्तो गर्छु तिमी मेरो बाटो छेका छेका जीवनको हरेक मोडमा तिमीले मलाई भेट। धन्यवाद। हाम्रो फर्स्ट कन्सर्ट यही सरस्वती खेल मेरो आफ्नो गाउँमा रहेको छ। चैत्र 22 गते शुक्रबारको दिन लगभग दिउँसो 1 बजेदेखि सुरु हुन्छ। यो कन्सर्टमा चाहिँ अब अरू पार्टिसिपेन्ट्सहरूले आफ्नो घर गाउँमा 500देखि 1000सम्म टिकट राखेको छन् भने मैले चाहिँ आफ्नो ठाउँमा निःशुल्क गरेको छु। हजुरहरूले डोनेट जति पनि गर्न सक्नुहुन्छ मन खोलेर, किनभने हजुरहरूले मेरो आवाज मन पराउनु भने हजुरहरूले त्यसै पनि एउटा इच्छा शक्तिले डोनेट गर्नुहुनेछ। यो मेरो विश्वासको कारणले गर्दा मैले यो निःशुल्क गर्नलाई अपिल गरेको हुँ। तपाईँहरू आउन सक्नुहुन्छ, you are welcome. एकदमै माइन्ड ब्लोइङ पर्फर्मेन्सेसहरू हुनेछ। एउटा नेसनल लेभलको यो सो एउटा नेसनल टिभीमा देखाइँदैछ र म विश्वास गर्दछु कि यो सोले हजुरहरू सबैको मन जित्न सफल हुनेछ र हजुरहरूलाई हार्टली welcome पनि गर्न चाहन्छु। सरस्वती खेल 22 चैत्र दिउँसो 12देखि 1 बजीभित्रसम्म हजुरहरू उपस्थित भइसक्नु हुनुपर्नेछ है। हजुरहरूले सर्वप्रथम त मलाई एसएमएसको बक्समा गएर NGI capital एउटा स्पेस स्मल AB 1414 type गर्नुभएर 33001मा अनलिमिटेड भोट पठाउन सक्नुहुन्छ र लगायत युट्युब इन्टरभ्युजहरू भएको छ, हजुरहरूले त्यो सबै हेरेर सेयर गरेर पनि मलाई साथ दिन सक्नुहुन्छ। सब्सक्राइब गरिदिनुहोस्, त्यो पनि एज अ भोट क्यालकुलेट हुनेछ। र हजुरहरूले इन्टरभ्यू हेर्नु भइसकेपछि गोल्डन स्टार टिभीमा मेरो पर्फर्मेन्सहरू जति हेर्नुभयो त्यसरी पनि मेरो भोट क्यालकुलेट हुन्छ। ओभरअल भोटिङ सिस्टममा चाहिँ मोबाइलको SMS voting, ticket system voting, हजुरहरूले जति मलाई डोनेट गर्नुहुन्छ त्यति म त्यहाँ दिनेछु र त्यही अनुसारको मलाई भोट मिल्नेछ। त्यो voting system, views voting system र सोसल मिडियामा कसरी यो पपुलर भइरहेछ त्यसबाट पनि क्यालकुलेट हुनेछ। तसर्थ सबै क्षेत्रबाट हजुरहरूले मलाई भोट गर्न सक्नुहुन्छ। हो निरा, हो निरा, निरा जहिले रिसाउने, निरा जहिले रिसाउने, निरा कहिले होला मायासँग माया मिसाउने, हो निरा जहिले रिसाउने, निरा जहिले रिसाउने, निरा कहिले होला मायासँग माया मिसाउने, मै हो फकाउने सदा मै हो फकाउने, मै हो फकाउने सदा मै हो फकाउने, आँखमै रिसाउँदा माया प्रेम कसले बचाउने, निरा जहिले रिसाउने, निरा जहिले रिसाउने, निरा कहिले होला मायासँग माया मिसाउने।
अभिषेक भण्डारीज्यूसँगको रमाइलो कुराकानी। यदि तपाईँहरूलाई उहाँको स्वर मन पर्यो भने उहाँले भोटको अपिल गर्नुभएको छ, भोट गरिदिनु होला। भिडियोलाई अनि लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। अनि त्यसै गरी नै हामी अर्कोचोटि यस्तै रमाइलो कुराकानी लिएर आउने बाचा राख्दै यस कार्यक्रमबाट बिदा हुन चाहन्छु।